한국에 무슨 명절이 있을까요? हजुर, कोरियामा के चाडपर्व छ होला त? 한국의 대표적인 명절로는 कोरियाको प्रमुख चाडपर्वहरूमा 설날, 정월 대보름, 추석이 있습니다. कोरियाका प्रमुख चाडपर्वमा चाहिँ 설날, 정월 대보름 र 추석 छन्। 한국의 명절, हजुर कोरियाको चाडपर्व च्याप्टर 28मा रहेको छम्बो मुनुवा लिएर उपस्थित भएको छु, त्यो पनि एकदम सरल भाषामा। नमस्ते साथीहरू, म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। ढिला नगरी आजको पढाइ सुरु गरौँ साथीहरू। हजुर, 한국에 무슨 명절이 있을까요? कोरियामा के चाडपर्वहरू छ होला त भन्ने प्रश्न गरेर सुरु गरेको छ। हजुर, 한국의 대표적인 명절로는 कोरियाका प्रमुख चाडपर्वमा चाहिँ 설날, 정월 대보름, 추석이 있습니다. कोरियाका प्रमुख चाडपर्वमा 설날, 정월 대보름, 추석 आदि इत्यादि छन्। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा 설날은 음력 1월 1일로, यसमा उम्न्यक भन्नाले चाहिँ कोरियन पात्रो भन्ने बुझाउँछ। हजुर, सल्लाल चाहिँ कोरियन पात्रको चाहिँ 1월 1일 हो, पहिलो महिनाको पहिलो तारिक, जसले चाहिँ नयाँ वर्ष। 한국의 가장 큰 명절입니다. कोरियाको सबैभन्दा ठुलो चाड हो। 설날이 되면, सलनारी भयो भने अथवा सलनार आयो भने चाहिँ 따로 살던 가족들이 छुट्टिएर अलग अलग बसेका परिवारहरू चाहिँ 함께 모여 सँगै जम्मा भएर 조상께 차례를 지내고, 조상께 पूर्वज अथवा पितृको चाहिँ श्राद्ध गरेर 어른들께 ठुलाबडालाई चाहिँ 세배를 드립니다. नयाँ वर्षको ढोकभेट गरिन्छ। सेबे भन्नाले चाहिँ नयाँ वर्षमा गरिने ढोक हो भन्ने बुझाउँछ। 설날에는 सलनारमा चाहिँ 떡국을 함께 나눠 먹고, 떡국 जसमा नयाँ वर्षमा खाने एक किसिमको खुक अथवा सुप सँगै बाँडेर खाने र युतनोरीरुल हामेन्छ, युतनोरी यानि एक किसिमको परम्परागत खेल जसमा पासा खेल चाहिँ खेल्दै खाजोकदुलगा हामके छुलगाउन सिगानुल परिवारहरूसँगै एउटा रमाइलो समय चाहिँ फोनेम्निदा पठाउँछ अथवा बिताउँछ। खुरिगो र हेङबोखाको खङ्गाङहागिरोल फारानुन र हेङबो खुसी र स्वस्थको कामना गर्दै फारानुन माउम्रो कामना गर्ने मनद्वारा चाहिँ अथवा कामना गर्दै भन्न खोजेको छिनान सारामदुलवा नजिक अथवा घनस्थ मानिसहरूसँग चाहिँ सेबोक मानी फादुसेरानुन इन्सारुल छुको फाट्सुम्निदा नयाँ वर्षको शुभकामना लिने दिने गर्छन्। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हामी हेर्नेछौँ छङ्गोल थेफोरम, अर्को कोरियाको चाड। छङ्गोल थेफोरम उम्न्यक 1월 15일로, जसमा चाहिँ छङ्गोल थेफोरम चाहिँ कोरियन पात्र अनुसारको चाहिँ पहिलो महिनाको 15 तारिकमा चाहिँ सेहेगा धोएको नयाँ वर्ष भएर छौम्रो फोरमदार तुनुन नयाँ वर्षको चाहिँ पहिलो पटक पूर्ण चन्द्रमा उडाउने नाल हिमिदा दिन हो। सारामदुरिन थासटकाजी खोक्सिक्रो छिउन मान्छेहरूले चाहिँ 5वटा अन्नद्वारा चाहिँ बनाएको ओगोक फाप, जसमा चाहिँ एक किसिमको भात, 5वटा अन्नद्वारा बनाएको भातलाई चाहिँ ओगोक फाप क्वा खातकाजी मालिनामुल विभिन्न सुकाइएको सागहरू चाहिँ मक्सुम्निदा खान्छन्। ताङखोङिना हुदु तुङ, ताङखोङ बडाम अथवा हुदु ओखर जस्ता कप्चिल ताकताकान जसमा बोक्रा चाहिँ कडा भएको ख्यनग्वार्युइन, ख्यनग्वार्युइन भन्ना चाहिँ नर्सहरू बडाम ओखर आदि इत्यादि। फुरुमुल के मुर मग्दै, फुरुम भन्नाले चाहिँ नर्समा भएको गुडीहरू चाहिँ दाँतले टोकेर खाइन्छ अथवा के मुरुन भनेको चाहिँ टोकेर खानु, टोकेर खाइन्छ। र फुरुमुल मगुमेन यस्ता नर्सहरू जसमा बडाम ओखर जस्ता खायो भने चाहिँ फिबुफोमी जसमा चाहिँ छालाको रोग चाहिँ सेङ्गिजी आनुन्दानुन इयागिगा इसुम्निदा छालाको रोग लाग्दैन भन्ने चाहिँ भनाइ छ अथवा कुरा छ भन्ने जनाएको छ। 추석은 음력 8월 15일로 추석 चाहिँ कोरियन पात्रको अनुसार 8को 15 तारिक हानखाउइरागोदो हाम्निदा हानखाउई भनेर पनि भनिने गरिन्छ, यानि 추석को अर्को नाम हानखाउई पनि हो। 추석에는 차례를 지내고 추석मा पनि श्राद्ध गर्ने र 성묘를 합니다. 성묘 भने चिहान गएर पूजा गर्नु र खुरिगो र 햅쌀로 नयाँ चामलद्वारा चाहिँ 밥을 지어 먹고 खाना बनाएर खाने र 송편도 만들어 먹습니다. 송편 पनि बनाएर खाइन्छ। 송편 भन्नाले त एक किसिमको राइस केक हो, जुन चाहिँ सल्लालमा खाने एउटा प्रमुख खाना हो। र 밤에는 राति चाहिँ 보름달을 보면서 पूर्ण चन्द्रमा हेर्दै 소원을 빕니다. वरदान माग्छ। 예전에는 पहिला विगतमा चाहिँ 추석날 밤에는 추석को राति 여성들이 밝은 달빛 아래에서 महिलाहरू चाहिँ उज्यालो चन्द्रमाको किरण मुनि बसेर 손을 잡고 हात समातेर 노래를 부르면서 गीत गाउँदै 둥그렇게 गोलो गरी 빙글빙글 도는 गोलो गोलो घुम्ने 강강술래라는 놀이도 강강술래 भन्ने एक किसिमको खेल पनि 하기도 하였습니다. खेलिने पनि गरिन्थ्यो। हजुर, यसलाई एकचोटि फेरि हामी सुरुदेखि हेर्नेछौँ, जसमा 추석은 음력 8월 15일로 한가위라고도 합니다. 추석 चाहिँ कोरियन पात्रो अनुसार 8को 15 तारिकमा हानखावी भनेर पनि भनिने गरिन्छ। 추석에는 차례를 지내고 성묘를 합니다. 추석मा श्राद्ध गर्ने र चिहानमा पूजा गर्ने पनि गरिन्छ। 그리고 햅쌀로 밥을 지어 먹고 र नयाँ चामलद्वारा चाहिँ खाना बनाएर खाने र 송편도 만들어 먹습니다. 송편 पनि बनाएर खाइन्छ। र 밤에는 보름달을 보면서 राति चाहिँ पूर्ण चन्द्रमा हेर्दै 소원을 빕니다. वरदान माग्छ। 예전에 추석날 밤에는 पहिला परापूर्वकालमा चाहिँ 추석को राति 여성들이 밝은 달빛 아래서 महिलाहरू चाहिँ उज्यालो चन्द्रमाको किरणको मुनि चाहिँ 손을 잡고 노래를 부르면서 हात समाउँदै गीत गाउँदै 둥그렇게 빙글빙글 도는 गोलो गरी गोलो गोलो घुम्ने 강강술래란 노래를 하기도 하였습니다. 강강술래 भन्ने 놀이 खेल पनि खेलिने गरिन्थ्यो। हजुर, यहाँसम्म आज हामीले हेऱ्यौँ 한국의 명절, कोरियाको चाडपर्व। आशा छ यो भिडियो चाहिँ तपाईँहरूले मन पराउनुहुन्छ भन्ने र इपिएसको तयारीमा चाहिँ केही सहयोग पुग्छ भन्ने आशा गरेको छु। भिडियो मन परेमा चाहिँ कृपया एक लाइक गरी र साथै सेयरिङ गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिनु हुन अनुरोध गर्दछु। र भिडियो के कस्तो लाग्यो आफ्नो विचारलाई चाहिँ कमेन्टमा राख्न पनि नबिर्सनुहोला। यस्ता अन्य भिडियोहरू पनि मैले पहिला पनि लिएर आएको छु, हेर्नु भएको छैन भने चाहिँ कृपया एकचोटि हेर्नुहोला र अन्य नयाँ भिडियोहरू पनि लिएर आउनेछु। हस् त, अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ। 안녕히 계세요.